गाइज, आज चाहिँ हामी चाहिँ स्टार्ट भइसकेको छ। इन्ग्रिडियन्ट्सहरू यहाँ सरले सब पार्नु भइसकेको छ। अब हामी चाहिँ यहाँ हेल्प गर्न आँटेको छौँ।
म भन्छु ल, चिल्लिज र टमेटोज होइन,
अलिक मजाले देखाएर भन्नु नि दादा।
चिल्ली र टमेटोज होइन,
यस।
अनि त्यसपछि चिकन ब्रेस्ट होइन, अनि त्यसपछि होइन आर्यनले हेर्छ अरे, टमेटोज
हजुर। ओए, ग्यास ओभर बनायो एकछिन। देखिँदैछ।
होइन, अनि यो चाहिँ याक चिज
ओ हजुर।
होइन, अनि त्यसपछि ओरिगानो होइन, अनि त्यसपछि बेजिल,
हजुर हजुर।
अक्सी बेजिल, अनि त्यसपछि यो चाहिँ मिन्ट होइन, मिन्ट है यो चाहिँ अब बेजिलको साटो युज गरेको अरे, फ्रेस बेजिल माथिबाट उयो के भन्छ गार्निस गर्नुको साटो हाम्रो मिन्टले गार्निस गर्ने अरे, रोजमेरी,
स्पाइस हुन्छ, बेजिल सफ्ट सुपर
यस।
अनि त्यसपछि चिली फ्लेक्स, अनि त्यसपछि यिस्ट होइन, अनि त्यसपछि अमुल चिज
हजुर।
मसरुम निकाल्नु त,
पिता है इन्डिया है, अनि त्यसपछि हाम्रो
मसरुम निकाल्नु त।
क्याप्सिकम, बेल पेपर, अनि यो चाहिँ टमाटर, अनि यो चाहिँ के हो यो, के हो,
यो चाहिँ टमाटर अरे। के हो त्यो?
यसलाई चाहिँ टमाटो
दुध, दुध,
मिल्क मिल्क
दुध। साथीलाई के हो यो भन्छु, भन न भन्छ सागरलाई क्या, साथी के हो त्यो भन्छ कि भन न।
हजुर, अब हेर्दै गर्नु होला गाइज।
मैदा है यो चाहिँ, यो फ्लोर, अल पर्पज फ्लोर होइन,
ए कन्फ्लोर त अर्कै हो।
अनि त्यसपछि उयो वेइङ मेसिन है, यो चाहिँ
यसमा चाहिँ हामी चाहिँ अट्दैनौँ गाइज।
टेर यो कसरी चलाउने भन्दा यो टेर थिच्यो भने जिरोमा आउँछ होइन, अनि
तपाईँको मुटु चाहिँ अट्छ।
खोइ जोखेकै छुइनँ,
त्यसपछि अन अफ भइहाल्यो, अनि यस्तो यहाँ राख्यो भने सामान राख्यो भने ग्राम ट्याक्क निक्लिन्छ।
मेरो हातको काम यति रहेछ होइन, तर मुटुको नापेको छुइनँ, नापेर भन्छु।
सर चिली फ्लेक्स अनबक्सिङ
अनबक्सिङ गर्नुहुँदैछ दाइले आज। आज चाहिँ हजुर दादाको दाइको हातदेखि सुरुवात हुँदैछ आज चाहिँ उद्घाटनको लागि सबैजना ताली बजाउनु होला।
भिडियो अन छ र, भिडियो अन छ र, भयो। मसरुम,
सबैजना डिस्कस गर्नुहुँदैछ।
ओइल पनि निकाल्नु त, ओइल अब यो सुगर पनि ल्याउनु न,
पानी फिल्टर्ड वाटरमा मिल्क हालेको ल।
चिनी
सुगर अरे साथी, के भन्नु सुगर
सुगर पनि सर,
उहाँ पर छ।
मेरो भाइ त्यहाँ हेर त सुगर,
स्पुन, यसको लागि स्पुन लिएर आउनु न, 4-5वटा
माथिको माथिको
त्यो सुगर होइन?
प्लास्टिक के हो त्यो होइन,
हाल्नु, हाल्नु, सबै हाल्नु।
ओरिगानो ओरिगानो भनेको गानो भन्यो।
सर चिनी पनि बुन्दा अरे हाल्ने हो
भरे डो बनाउँदा सल्ट निकाल्नु न,
को दाइ यो मनी झल्काउनुको लागि कस्तो बनाउँदैछ
यो, यस्तो हो यस्तो हो। अनि फेरि यो खस्छ।
सल्ट
यो त अनि यस्तै छोडिदिँदा पनि हुने रहेछ त।
भुवा त झर्छ।
खानाहरूको। अर्को के चाहियो हामीलाई?
के छ यसो भन्नु त, ज्यान दियो सर,
अनियन पनि आयो है, अनि चिनी पनि।
ज्यान दिइहाल्छ नि म फेरि, झुन्डी तिमी के हो?
ओए
खोइ सल्ट, खोइ सल्ट
चिनी चाहिँ हाम्रो, चिनी र सल्ट चाहिँ हाम्रो उमा पनि हालिन्छ अरे यो गुन्दा अरे।
टी सर्ट पनि हेर्नु सर, टी सर्ट होइन छक्क टी सर्टको प्रिन्ट
पानी आयो।
स्पुन राख, यसमा स्पुन राखिदिनु। अहिले
म फ्रस्ट्रेटेड भएँ, साथीले आफै प्रिन्ट हान्ने क्या हो,
त्यति भएर
क्या।
अझै एउटा ल्याउनु न त्यो
सर ज्यान माग्यो भने ज्यान पनि दिन्छ अरे है सर,
पर्दैन।
परेन अरे सर।
प्याज माग्नु पऱ्यो,
तपाईँको ज्यान चाहिएको होइन,
सर नभए तपाईँले किडनी माग्दा भयो नि।
आइफोन आउँछ सर, किडनी is very
बेचेर दिनु न अनि गिफ्ट सरलाई यत्रो सिकाएको माग्नु नमागिदिनु क्या, थाहा छैन, नमागिदिनु पर्छ क्या।
सिकाएको थिएँ जस्तो कुराहरू।
हजुर।
यो जहिले पनि पिज्जा रेडी गर्दाखेरि नि, हेलो, एकछिन एकछिन हल्ला नगर्नु ल।
टिचर टकिङ बोलिदिनु चल्दैन।
यहाँ सुन्नु, जहिले पनि यो पिज्जाहरू रेडी गर्दा भेजिटेबलको एक लाइन होइन, यहाँनिर स्पाइसीहरूको एक लाइन राख्नुपर्छ है।
बफेलोको टिङ्गे
त्यसो गर्दाखेरि काम गर्नु सजिलो हुन्छ ल। यो चिजहरूको एक लाइन भइहाल्यो। ल अब अब चाहिँ हामी काम गर्नु
खोज्नु सजिलो हुन्छ भनेर सर।
भेट्नु सजिलो, काम गर्नु सजिलो हुन्छ।
सर, यो पानीमा दुध चाहिँ किन हालेको तर?
अब स्टार होटलमा चाहिँ दुधैले मात्रै बनाउँदा पनि भयो, पानीले मात्रै बनाउँदा पनि भयो।
मिल्क।
ए हो सर।
है, आफ्नो खुसी। अनि दुइटै मिक्स गरेर बनाउँदा पनि भयो है।
त्यस्तो हो सर।
त्यो त्यस्तो दुध युज गर्नुको कारण चाहिँ सर किन स्ट्यान्डर्ड देखियोस् भनेर कि टेस्ट आओस् भनेर कि?
अलिकति लो र रिचमा फरक पर्छ।
ओ my God.
पानीको पैसा नपर्ला, 5 रुपियाँ पर्छ, दुधको 25 रुपियाँ पर्ला नि त, त्यति मात्रै फरक हो।
चस्मा लगाइदिउँ क्या सरलाई?
सर, तर टेस्ट पनि फरक भयो।
टेस्ट पनि फरक, टेस्ट फरक भइहाल्छ नि, अलिकति क्वालिटी पनि फरक हुन्छ।
अलिक दुधिलो होइन सर? सर, त्यो ब्रेड पनि ऊ हुन्छ नि सर, मिल्क ब्रेड र नर्मल ब्रेड पाउँछ नि त सर।
फरक हुन्छ
साथी, दुधिलो। गुड।
त्यो रेडी
मलाई त।
त्यो त उहाँहरूले युज होइन,
त्यो मलाई फोकस भाइरल ल, यो क्लिप भाइरल अब 1 मिलियन लाइक केटा, म गिभ अवे गर्दैछु।
ठिकै हुन्छ, ठिकै हुन्छ।
यत्तिकै झेल्नु पऱ्यो।
Double it and give it to the next person हो साथी, कस्तो नि यो।
1 करोड double give it next.
अब हामी के फर्स्टमा लेख्नु होला होइन?
ल, कपीमा कसले लेख्ने?
हाम्रो थ्योरी भयो।
थ्योरी जिन्दाबाद।
ए फर्स्टमा पिज्जा बेस ल, पिज्जा बेस, अनि पिज्जा बेस चाहिँ फर्स्ट लेख्नु ल।
पिज्जा बेस हो।
न एक नम्बर फर्स्टमा पिज्जा बेस लेख्नु ल, अनि सेकेन्डमा चाहिँ पिज्जा सस, पिज्जा बेस लेख्नु ल।
पिज्जा सस नलेख साथी, पिज्जा बेस लेख।
पिज्जा बेस, अनि
पिज्जा सस।
माथि टपमा चाहिँ उयो लेख्नु, नम्बर पिज्जा मात्रै भनेर लेख्नु, पिज्जा मात्रै।
अझ टपमा।
अब अनि त्यसपछि इन्ग्रिडियन्ट्स भनेर लेख्नु।
यहाँ मुनि इन्ग्रिडियन्ट्स।
माथि पिज्जा भइहाल्यो। अब यहाँ इन्ग्रिडियन्ट्स, अनि एक नम्बरदेखि चाहिँ अनि हामी हुन्छ, ठिक छ, सबैले लेख्दा झन् राम्रो।
यहाँ चाहिँ इन्ग्रिडियन्ट्स
वाउ।
यो मैले पिज्जा सस र पिज्जा बेस काटिदिइराख्नु ल अहिले।
केही हुँदैन यस्तो लेख्दा सर, हामी बुझिहाल्छौँ सर।
पिज्जा मात्रै लेख्नु भयो है।
हजुर हजुर।
हजुर सर।
यसको लागि इन्ग्रिडियन्ट्स ल।
हजुर सर।
हामीलाई कति हजुर
सस चाहिन्छ।
होइन, यो मिन्ट होइन, यो बेजिल है, स्विट बेजिल।
स्विट भेज।
होइन, त्यसको ठाउँमा
जे गरे नि जसो गरे नि चल्छ नेपालमा।
100 ग्राम होइन, उयो के भन्छ, फ्लोर, एसी फ्लोर।
होइन, अहिलेको लागि चाहिँ सुन्नु
अनि 1 ग्राम के भन्छ, 2 ग्राम उयो हाल्नु ल।
ल। बहिनी, भाइ चाहिँ
2 ग्राम
के हो साथी, क्वाक क्वाक गर्छ साथी, त्यो घुमाएर लुज बनाएर घुमाउनु पर्छ हौ।
अहिले
छ्या चाहिँ नराम्रो।
30 ग्राम फ्लोर, 2 ग्राम यिस्ट।
सुगर होइन लेख्नु लेख्नु।
होइन होइन, यस्तो लेख्ने जस्तो मात्रै गर्नु।
लेख न लेख, कसको ह्यान्डराइटिङ राम्रो हुन्छ म भर्ती गर्छु।
सुगर 20 ग्राम मात्रै ल।
कोही लेखिरहेको हुन्छ।
Sugar 20 gram.
अनि 1 ग्राम सल्ट है।
सलाद।
अनि ओइल, ओलिभ ओइल
कति?
3 टिभी स्पुन गर्नु। 3 टिभी भनेको ठुलो चम्चाले ल। सल्ट भयो होइन। अनि हामीसँग के छ, Oregano, oregano half teaspoon, half teaspoon. अनि बेजिल, बेजिल पनि हाफ टिस्पुन। हजुर, बेजिल,
बेजल भन्छ कि बेजल भन्छ?
बेजिल है, यो पनि उसको हो हजुर, हाफ टिस्पुन, हाफ टिस्पुन, सानो चम्चाको आधी। अनि मसरुम 2 पिस है, 2 पिस। चिज 100 ग्राम। हजुर, जुन पनि गर्नु मिल्यो। मोजरेला सबसे बेस्ट।
100 ग्राम चिज अनि
के चाहिँ हुन्छ, वाइट 100 ग्राम।
100 ग्राम।
मोजरेला चिज, चिज चिज मात्रै भन्नु न, एक चिज बेसी छैन।
सर, हाम्रो त मोजरेला चलाउनु पर्ने त सर।
मोजरेला चाहिँ त्यो लजेज लजेजको लागि माथिबाट टपिङ हाल्छ क्या मोजरेला।
सर, विदेशमा नि यहाँ भएर।
अनि त्यो क्युब
ए हजुर।
मेल्ट भएपछि त्यो माथिबाट नि त्यसको लागि हो क्या है।
म टिपिहाल्थेँ त
तर यो कम्पलसरी चलाउँछ।
यो नि विदेश पनि जान्छ
आफै गर्छ क्या, दुःख दिँदैन।
झन् बेसी जान्छ।
म त्यस्तै हुनुहुँदो रहेछ क्या।
अनि एकछिन क्याप्सिकम 20 ग्राम, 20 ग्राम होइन। अनि यो टमेटो होइन 20 ग्राम, अनि ओनियन 20 ग्राम। गार्लिक छैन जस्तो छ, गार्लिक छ भित्र।
ओनियन पनि 20 ग्राम।
हजुर।
फ्रिजभित्र।
अनि गार्लिक चप, गार्लिक लेख्नु न 1 टी स्पुन।
ओमकार बाजी खायो नि त
गार्लिक चप है 1 टी स्पुन।
मलाई सुरुमा।
बहिनीसँग बस्दा त म फेरि स्कुल लाइफ गयो जस्तो लाग्छ सर।
हजुर होइन, पोटी हुनुपर्ने एउटा डल्लो अहिले ल्याउनु आउनु। मिल्क लेख्नुभयो 50 ml।
बहिनी हावा यता आउँदैछ।
30 ml water, 30 ml।
Water 30 ml।
हजुर। अब यस्तै
चिकन।
चिकन 100 ग्राम।
गोलो भएर क्या त।
यहाँ भरेर लिएर आउँछ। त्यो हावा चलेको यस्तो भरेर।
ए, म के भन्छु बहिनी, नबोल है यहाँ।
गार्लिक पनि भयो।
White chick, red red chick.
sir, म्यामलाई त्यो गार्लिक एउटा पोटी मिलाइदिनु ल। ल, यति भयो। अरू के छ? अरू त ओइल पनि भयो, सबै छुटेन नि है सामान यहाँ भयो चाहिँ।
दाइ, आज म बनाउने अरे सरले भन्नुभयो। के भन्छ, पास्ता।
यो चिकनको लागि भइहाल्यो होइन।
अब भेज।
भेजको लागि चाहिँ तपाईँले के एड गर्नु पर्यो? यो चिकनको लागि है, चिकन पनि लेख्यौँ है हामीले।
इटालियन पास्ता अरे।
चिकन पिज्जा।
अब जस्तै भेज पनि सेम हो कि इन्ग्रिडियन्ट्स, तर के एड हुन्छ भने कटेज चिज र कटेज पनिर एड हुन्छ ल, क्युब कट पनिर। भेज पिज्जा लेख्नु न, भेज पिज्जा।
चिकन पिज्जा आइटम।
कटेज भनेको अब यसैलाई काटिदिने हो क्या।
त्यसमा चिकन बाहेक अरू सबै हुन्छ होला होइन इन्ग्रिडियन्ट्स?
सबै हुन्छ। यो भेजमा चाहिँ के हुन्छ, कटेज चिज लेख्नु न 8 पिस, क्युब कट लेख्नु न, स्मल डाइस लेख्नु ल। अनि पनिर।
कटेज छ त्यो, कटेज चिज।
स्मल डाइस कति अरे? 8 piece?
Paneer small dice.
8 8 piece हाल्ने ल।
एउटामा होइन?
एउटैमा हाल्ने हो।
कटेज के भन्नु?
कटेज नै क्या, कटेज नै।
लेख्नु न।
टिटिएजी नै हो क्या।
त्यस्तो होला।
Small dice.
त्यो नै हो क्या नाम?
कटेजबाट आएको नि त।
कटेज चिज होइन हुन्छ।
यति यति नै है ल।
अर्को पनि भन्नु कटेज चिज र अर्को के?
अथवा कटेज पनिर।
पनिर।
पनिर जे भने एउटै।
अनि दुइटै मिक्स।
दुइटा मिक्स हुन्छ।
यो भेजमा चाहिँ तपाईँले त्यो हाल्दा चाहिँ अझ बेटर हो क्या।
सर, पनिर र चिजमा के
पनिर पनि उस्तै नै हो, पनिर सेतो हुन्छ।
पनिर चिजलाई पनिरलाई पनि चिजै भन्छ कि इङ्ग्लिसमा त, तर अब यो विभिन्न नाम दिएको हुन्छ यसको।
ए, पनिर पनि 8 पिसै हो।
हेर्दा गणेश गिन्ती।
म्यारिनेट सस।
के हो?
म्यारिनेट।
म्यारिनेट।
पिज्जा सस लेख्नु, पिज्जा सस लेख्नु है। है, के भन्छ, सबैभन्दा पहिला टमेटोलाई पेस्ट गर्ने, बोइल गरेर है। टमेटो बोइल गरेर पेस्ट बनाउने है, प्युरी बनाउने, टमाटर पेस्ट। ए, ओलिभ भन्दा पनि ओलिभै मैले बिर्सेछु। टपिङको लागि त्यो ग्रिन ओलिभ र ब्ल्याक ओलिभ लेख्नु न है।
यहाँ इन्ग्रिडियन्ट्समा थपिदिनु भन्नुभएको।
इन्ग्रिडियन्ट्समा ग्रिन ओलिभ स्लाइस 6 पिस अनि ब्ल्याक ओलिभ 6 पिस।
ब्ल्याक र ग्रिन के भन्नुभयो?
ब्ल्याक ओलिभ।
ओलिभ।
ग्रिन र ब्ल्याक।
बिएनजी।
स्लाइस है फेरि त्यो छवटा दाना होइन कि, कटिङ चाहिँ छ छ पिस क्या। दुई पिसलाई एउटामा दुई पिस हाल्दा भइहाल्छ। दुईटालाई छवटा बनाउने है इन्ग्रिडियन्ट्समा।
दुइटालाई छवटा बनाउने, एउटाको तिनवटा।
शीतल।
ग्रिन होला।
यो ग्रिन चाहिँ हो, व्हाइट ग्रिन त।
दुइटै।
पज गरेको कि प्ले गरेको?
होइन, प्ले नै छ हेरेको।
सक्यो होला ब्ल्याक।
डिस्कसमा चाहिँ अफ
सस भयो है। हामी के गर्यौँ?
Boil tomato and make paste.
Paste भइसक्यो होइन?
अब बनिसक्यो।
गार्लिक पनि चप छँदैछ है। अब के गर्ने भनेदेखि चुलामा फ्राई प्यान बसाल्ने, ससपेन बसाल्ने।
स्टेप्स पनि हो यो कि इन्ग्रिडियन्ट्स हो कि पुरै स्टेप्स हो यो?
अब यो मेथड हो।
ए, मेथड हो।
है। फ्राई प्यान बसाल्ने, ग्यास बाल्ने है, ग्यास बाल्ने होइन, ग्यास बाल्ने र तपाईँको ओइल राख्ने, ओइल तेल राख्ने।
कति हाल्नु मलाई सर ओइल?
अघि 1 टिस्पुन।
1 टिस्पुन।
1 टिभी भइहाल्छ। एक चम्चा।
चाहिँदैन यस्तोमा एमएस।
1 स्पुन होइन। अनि गार्लिक चप राख्ने, गार्लिक चप राख्ने, हल्का ब्राउन भएपछि गार्लिक चप राख्नु भयो, हल्का ब्राउन भएपछि
फेसबुक भाषा त्यस काम लाग्छ यहाँ, हल्का ब्राउन भएपछि।
टमाटर प्युरी राख्ने।
टमाटर प्युरी के हो त्यो भनेको? के बनाउँछ? ए, टमाटर पेस्ट।
टमाटर पेस्ट राख्ने। अनि ओरिगानो राख्ने, सल्ट राख्ने।
सो टमेटो पेस्ट भनेपछि हाम्रो टमेटो सस चाहिँ हो कि?
होइन नि, यो जुन हामीले
अहिले पेस्ट बनाउँछ।
What the heck is oregano?
Readymade टमाटर प्युरी पनि पाउँछ नि त्यही।
सर, के हो ओरिगानो? ओरिगानो अघि देखि भन्नुहुँदैछ, के हो खोइ, के
यो ओरिगानो अनि बेजिल पनि राख्ने है। Oregano, basil, salt.
Sankhuwasabha direct from Sankhuwasabha, straight out of Sankhuwasabha.
Sugar.
Straight out of Jhapa, straight out of Sankhuwasabha.
Sugar चाहिँ एकदम थोरै जान्छ ल, half teaspoon sugar.
Straight from the Japan cosmetic product चाहिन्छ भने सम्झिहाल्ने।
हल्का नर्मल एकदम।
ससमा पनि सुगर जाँदैन त्यो?
होइन, नहाल्दा नि विदेशीहरूले प्रायःले मन पराउँदैन, नेपालीले मन पराउँछ।
सो नेपालीले मन पराउँछ।
अनि चिली फ्लेक्स।
सबै यो टमेटो पेस्ट हालेको सबै हाल्दै हाल्दै जानु हो।
चिली फ्लेक्स हाफ टिस्पुन।
यो अघि यहाँ लेखेको चिजै सबै त्यही नै हो नि होइन? यहाँ त लेख्नु पर्छ चिली फ्लेक्स।
यो अघि चिली फ्लेक्स लेख्नुभयो मैले?
छैन छैन। ठिक छ, बुझिसक्यौँ हामीले, मिस्टेक।
2 टिभी स्पुन।
बुझिहाल्छु त, यहीँ छँदैछ त।
सिएचआइएलएल
बुझ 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 बुझ।
ए, चिली फ्लेक्स यस्तो घरमा बनाइहाल्ने।
अब है, यसलाई चाहिँ पकाउँदै जाने र थिकनेस भएपछि चाहिँ बाक्लो भएपछि
खाना बेगर त हुँदैन नि त दाइ।
त्यसमा लगाउने ल।
त्यो पिठो मुछ्नु पर्ने होइन?
हजुर।
त्यसलाई राख्नु पर्छ सुरुमा, त्यसलाई चाहिँ त्यो मुछेर यहाँ लेख्नु पर्छ जस्तो लागिरहेको थियो।
किन?
अनि उतो
15 मिनट पकाएर
मैले गर्दा टाइम लाग्छ नि त होइन? हजुर।
पकाउँदै जाने, अलिकति बाक्लो भएपछि 15 मिनटबाट निकाल्ने।
15 मिनट झिक्ने।
बाक्लो भएपछि
15 मिनट जस्तो पकायो भने।
15 मिनट चाहिँ पकाएपछि बाक्लो हुन्छ भने निकाल्ने अरे क्या त्यो।
हामीले हुन त 5 मिनट पनि पकाउँछौँ है।
होइन, हामीले लगभग कति मिनटको राख्नु?
सर।
अब त फ्लेमले फरक पर्यो होला नि त। कुन यो कुन फ्लेम, मिडियम फ्लेममा हो कि कसो?
अब जति पकाउनु पर्छ त्यति पकाउनु।
म चाहिँ त्यही भएर पकाउँछु।
हाई फ्लेममा है सर।
अब यो भयो भने हामी तिमीलाई के त्यो उयो बाक्लो हुन जान्छ। यो भयो भने चिन्नुको लागि चाहिँ कसरी थाहा हुन्छ अब यो भयो भने थिकनेस बढ्दै जान्छ?
तपाईँलाई कतिको थिक चाहियो क्या दाइ, कतिको थिक?
पिज्जा बेस।
ठिक त ठिकै ठिक।
What do you prefer?
Pizza base. Pizza base.
Thick क्या, थिक।
Pizza base.
हाँस्नु त पायो होला नि त।
साइको हुनुभएको होला है।
हामी पिज्जा बेस यहाँ कति कति रहेछ?
पिज्जा बेसको इन्ग्रिडियन्ट्स लेखेको छ।
फर्स्टमा एउटा खाली बल लिने।
खाली लिने।
खाली
निकालेर त्यसलाई हाल्ने।
खाली बल लिने।
पिज्जा बेसको लागि।
मलाई यो डक्टर
मिल्क राख्ने।
खाली भाँडोमा।
मिल्क।
खाली भाँडामा मिल्क राख्ने अरे।
खाली भाँडामा राख्ने हो। अनि के हाल्ने? इस्ट हालिदिनु। YEST।
थोरै पानी।
टी।
यहाँ हेर न।
के भन्नुभयो?
तिमीले दुध युज गर्दा नि भयो, पानी मात्रै युज गर्दा नि भयो, दुइटै मिक्स गरेर युज गर्दा नि भयो, एउटा
अनि यो दुधमा यो इस्ट र सल्ट हालिदिनु, अनि उयो हुँदैन, फाट्दैन?
हामीलाई फाटेको चाहिँ
सर, सुगर पनि होला।
Okay, salt, yeast, salt, sugar.
लाउने अनि
अनि त्यो के गर्ने?
यसलाई चाहिँ मनतातोमा है।
ए, मन तातो पानीमा?
मनतातोमा ल।
यसलाई मन तातो बनाउनु पर्यो।
मनतातोमा।
दुध मन तातो बनाउनु।
सुगर इत्यादि प्रयोग गर्दाखेरि
टोपी लाउनु।
सुगरहरू
हजुर, होइन, हिजोकै लाउनु।
सबै हाल्नुभयो?
हालिसक्यौँ सर।
सुगर इत्यादि प्रयोग गर्दाखेरि मनतातो पानीमा प्रयोग गर्ने।
भलाइको जमाना।
पानीमा हो?
दुधमा, दुध कि पानीमा?
दुध पानी दुइटैमा मिल्छ। मिल्क या वाटर।
अगाडि हामीले मिल्क लगाएको थियो नि त, मिल्क लाउनै पर्यो।
जुन लाइन हुन्छ क्या।
हिजोकै लगाएको दाइ, अस्तिको लगाएको मैले।
मिल्क भयो बेटर, छैन भने वाटर पनि भयो।
दिँदैन, म माग्दिनँ।
मिक्स गरेर चाहिँ
मलाई डर लाग्छ।
सर, यो मिल्क वाटर जे भए पनि 50 हो एमएल हो। मिल्क भयो भने 50 एमएल, वाटर भयो भने 50 एमएल हो। दुइटा मिक्स गरेर चाहिँ 80 एमएल।
सबैले मिक्स गरेर के भन्नुहुन्छ?
जस्तो 30 एमएल।
क्यामेरा हेर्दैछु क्या दाइ।
सबैले मिक्स गरेर
30 ml।
यसलाई हुन दिने ल 15 मिनट। भयो, सब मिक्स गर्ने अनि 15 मिनट छोडिदिनु। 15 मिनट भयो त।
पिज्जा हो, पिज्जा बनाएको भेज पिज्जा।
15 मिनट छोडिदिने।
चिकन।
एउटा इँटा।
चिकन पिज्जा सस। चिकन हुन्छ नि अब। चिकन।
कुर्सी चाहिँ के गर्नु?
हल्का नरम टाइपको है।
के गर्ने, सबै उयसमा हाल्ने पर्ने त्यो फ्लोरमा, त्यो तताएर?
मैदा, त्यो पानीमा चाहिँ मैदा हाल्ने हो।
ए, पानीमा चाहिँ हाल्नु मैदा, त्यो तातो तातोमै, ए, मन तातो पानीमै।
हल्का हल्का राख्ने अनि हल्का
नरम टाइपको।
हल्का नरम टाइपको।
फ्लोर हाल्दाखेरि ठ्याक्कै बनिन्छ।
ओइल लगाएर, ओइल लगाएर छोपेर राख्ने
पेस्टमा।
ओइल लगाएर 15 मिनट
पेस्टमै ओइल लगाउने।
साइनिङ आउँछ नि त।
ओइल लगाएर अनि ओइल लगाएर।
कुन ओइल लगाएर?
ओइल ओइल छ भने ओलिभ ओइल हालिदिनु, नर्मल छ नर्मल हालिदिनु।
छोडिदिने, 15 मिनट छोडिदिने।
तोरीको तेल युज गर्नु।
नलेख्नु भएको।
हजुर।
सरले त्यहाँ लेखाउनु भइहाल्यो। डो त त्यसै बनाइहालिन्छ नि।
डो भइसक्यो है। अब हाम्रो सस यो बनाउनुपर्छ ल।
अलिकति फरक होला नि।
चिकन भेजिटेबल सस गर्नुपर्छ ल अब।
यतातिर त्यो डो त जसको बनेर मिठो हुँदैन र।
चिकन रेड
त्यो डो बनाइराख्नुपर्छ होला सर, ढिलो हुन्छ होला अहिले फेरि। मिल्दै गर्थ्यो नि त होइन?
चिकन
ल्याएपछि त भइहाल्यो।
सरलाई
चिकनलाई क्युब कट कटिङ गर्ने।
चिकन के भन्नुभयो?
चिकनलाई क्युब कट।
क्युब, क्युब भनेको सानो सानो। चिकनलाई क्युब कटिङ गर्ने।
यस्तो यस्तो काट्ने छ।
सर, नपकाएको चिकनलाई होइन, र चिकन।
चिकन बोनलेस है, क्युब कट गर्ने, बोनलेस।
र चिकनलाई क्युब गर्ने अरे।
त्यही नै हुन्छ।
Boneless chicken.
Cube cut.
Boneless कि ब्रुनोइज भन्नुहुँदैछ?
बोनलेस हड्डीको उयो क्या।
अनि त्यस पछाडि के भन्छ, टमेटो 8 पिस ल। टमेटो के भन्छ, म्याचस्टिक कट ल।
कस्तो हुन्छ
स्टिक
मैले त्यसै लाग्छ क्या, होइन भन्छ क्या।
स्टिक टाइपको क्या टमेटो।
त्यही त 10 बजे
8 piece, 8।
Piece अनि
मैले देखेको हो क्या।
सर, टमेटो पनि म्याचस्टिक कट गर्न सकिन्छ?
वाइट पिस हुन्छ, वाइट पिस हुन्छ माथि। होइन।
टमेटो म्याचस्टिक कट।
छिमेकी हो नि त मेरो।
अनि tomato capsicum 8 8 piece, 8 EIGHT।
Capsicum पनि।
हजुर, टमेटो क्याप्सिकम।
भयो है।
तिमीहरू तिनजना हिँडेको क्या, तिनजना लेडिज।
क्याप्सिकम कुन कट हो सर?
क्याप्सिकम पनि
सबै म्याच टमेटो, क्याप्सिकम अनि अनियन पनि छ। ओनियन पनि एक पिस।
ओनियन त कि फुलोवाला? ओनियन कस्तो म्याच
सबै म्याच।
ल, कट भयो है।
हजुर सर।
यति मात्र होला हामीले काट्नुपर्ने चिजहरू। मसरुम कुन कट हो? स्लाइस।
स्लाइस क्या, पातला पातला स्लाइस त्यो।
कतिवटा हाल्नु? ए, यहाँ जति लेखेको सबै है।
पिज्जामा हुन्छ नि।
स्लाइस।
दुई पिसलाई स्लाइस काट्ने सक्छ।
सर्ट सर्ट स्लाइस हुन्छ नि।
दुई पिस मसरुमलाई स्लाइस काट्ने ल।
कुनबाट सुरु गर्ने?
एकछिन, अब अझै बाँकी छ।
गार्लिक बाँकी छ सर। कुन कुन कट काट्ने हो? ओनियन।
अब के गर्ने भने यो सबै यो जति पनि कटिङ सामानलाई चाहिँ एउटा फ्राई प्यान बसाल्ने। जति पनि कटिङ छ नि,
हजुर।
कटिङ गरेकोलाई फ्राई प्यानमा हालेर।
फ्राई प्यान बसाल्ने।
फ्राई प्यानमा लगाएर के गर्ने?
ओइल राख्ने अनि गार्लिक राख्ने।
ओके।
ओइल राखेर गार्लिक राख्ने र कटिङ चिकन राख्ने।
भइरहेको छ।
के अरे, गार्लिक र ओइलसँग?
ओइलसँग गार्लिक राख्ने, त्यस पछाडि चिकन राख्ने है, अनि हल्का सते गर्ने।
यसलाई काट्दै गर्दा हुन्छ?
भइहाल्छ।
सर, सते भनेको चाहिँ त्यही यस्तो
भुट्ने भुट्ने हल्का एकदम उसमा।
गार्लिक सानो।
केमा सर, उसमा?
मतलब कम ओइलमा।
ग्यासमा।
कम ओइलमा।
के गर्नुभयो तपाईँले?
सर, यो स्टर फ्राई भन्छ नि।
त्यो पनि एकदम लो हाई फ्लेममा।
त्यो सत्य भनेको चाहिँ स्टिर फ्राई फ्राई।
हाई फ्लेममा लो ओइलमा स्टिर गर्ने।
सर, यो काट्दै गर्दा हुन्छ नि?
होइन, नो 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 नो।
के गर्ने हो? के लेख्नुभयो?
सबै काटेको सामान फ्राई प्यानमा हाल्ने तेलसँग, अनि चिकन हाल्ने। प्यान लेखेको सरले पिन पिन लेखेर।
अब चाहिँ क्याप्सिकम, टमेटो, मसरुम राखेर फेरि सते गर्ने। ए।
यो सबै काटेकोलाई फेरि गर्ने?
कटिङ भेजिटेबल मिक्स गर्ने लेखिदिनु न।
सुरुमा चिकन पछाडि मात्रै यिनीहरू चिज हाल्नु?
चिकन जब हल्का पाक्छ अनि यिनीहरू गल्नु दिनु हुँदैन क्या।
सर, यो हल्का फ्राई गर्ने, त्यसपछि सबलाई।
अनि भेजिटेबल राख्ने, कटिङ भेजिटेबल राख्ने।
त्यसपछि भेजिटेबल।
कटिङ भेज राख्ने, यही हो हामीले काट्यौँ नि टमेटो।
आठवटा पिसहरू।
यिनीहरू राख्ने। कटिङ मिक्स गर्नु, राख्नु।
फ्राई गर्ने।
भेजिटेबल राख्ने लेख्नु न।
त्यसपछि भेजिटेबल राख्ने, त्यसपछि लेख न।
भेजिटेबल राख्ने, अनि यसमा जाने भनेको
यो ट्याटुमा के गरेको?
अब त्यसमा बेजिल।
के भयो टाइटोमा हाल्ने?
ओरिगानो, चिली फ्लेक्स, सल्ट राखेर चाहिँ हल्का स्टिर फ्राई गर्ने र निकालेर खाली बलमा राख्ने।
सुगर भएन है?
सुगर पऱ्यो।
के हो सर? सल्ट सबै गरेर राखेर भइसक्यो, चिली फ्लेक्स सबै।
ओरिगानो राखेर चाहिँ
त्यो अघि हामीले पकाएको चिजमा हाल्नु पर्ने नि हो?
त्यो पकाउँदै गर्दा अनि झिकेर एउटा खाली बलमा राख्ने ल।
हाल्ने, अनि झिकेर राखिदिने अब। ओके।
सर, अनि यो यस्तो चिली फ्लेक्स, बेजिलहरू, ओरिगानो हालेपछि एकछिन मात्रै चलाएर अनि
एकछिन मात्रै
टच गर्ने, निकालेर राखिहाल्ने, किनकि त्यहाँ पनि पाक्छ नि त फेरि पिज्जा सँगसँगै।
पिज्जासँग पाक्छ।
यो चिकन
राखेर।
त्यो राखेर हो।
पिज्जा बेस बनाउनु ल। पिज्जा।
पिज्जा base.
पिज्जा base चाहिँ तपाईँले बेलेर गोलो 10 इन्ची बराबर।
अघि डोको लागि अघि हामी यहाँ लेख्नु भयो, मिक्स गरेको।
सर, उडाउनै पर्छ सर।
आउँछ उडाउने, आउँदैन नउडाउने, बेल्ने।
उडाउनु पर्यो नि।
तिमी मलाई हान, म यस्तो पकाउँछु।
8देखि 10 इन्ची बराबरको बनाउने ल। मिडियम पिज्जा ल, यो चाहिँ मिडियम साइज 8 या 10 इन्ची बराबर बनाउने र
कुन गीत?
सर, गाडी काट्नु थाल्यो। यो प्याज पनि दिँदै गर्दा हुन्छ होला नि त।
पिज्जा डोको माथिबाट सस राख्ने।
पिज्जा डोको जुन हामीले
बनाएको।
पहिलेको हुँदैछ नि।
पिज्जा डो
पिज्जा डो बनाइसक्यौँ।
अँ, पिज्जा डो बनाइ।
त्यो पिज्जा डो बनाउनु यस्तो यस्तो गर्नुलाई केही टेक्निक छ कि के गर्ने? डाइरेक्ट हातले गरिदिने?
हातले बेल्नेले त्यसले गर्दा पनि भयो।
भन्नु न सर, बनाएको पिज्जा रोटी
हजुर, पिज्जा सस राख्ने फर्स्टमा।
माथि।
डो
पिज्जा डो ऊको बनाउने हो दाइ, पिज्जा डो 8-10 इन्चको बनाउने अरे।
ए, 8-10 इन्च हो, भइहाल्छ त।
अँ।
पिज्जा सस राख्नुभयो, अनि त्यस पछाडि चिज राख्ने।
है, 8-10 इन्च होइन, अनि त्यसपछि 8-10 इन्चको गोलो बनाएपछि होइन, पिज्जा सस हाल्ने, अनि त्यो चिज हाल्ने।
चिज राख्नुभयो।
लेखिसकेँ मैले।
त्यस पछाडि
पिज्जाको लागि यो
हजुर।
के भन्छ, फ्राई भेजिटेबल चिकन राख्ने।
भेजिटेबल कि chicken? Fry vegetable chicken.
Fried vegetable यो गरेको अरे।
ए अँ,
फ्राई भेजिटेबल राख्ने।
भेजिटेबल चिकन दुइटै सब मिक्स राख्ने है।
अँ, सते गरेको।
राख्नुभयो
राखेको सर।
के यो चाहिँ मही
होइन, दुध र पानी।
र टप ओलिभले टपिङ गर्ने ल।
यो चाहिन्छ
टपमा चाहिँ ओलिभ राख्ने हो क्या,
टपमा
olive, black olive, green olive राख्ने।
सर के भन्नु, यता पनि भनिदिनु।
टपमा ओलिभ लाग्नु अरे।
ब्ल्याक ओलिभ अनि ग्रिन ओलिभ स्लाइस राख्ने
ए
है।
ब्ल्याक ओलिभ
हुन्छ,
र ओभनमा लगाउने।
यति नै है सर।
उनीहरू चाहिँ भन्छ
ओलिभ होइन, ओभनमा राख्ने,
गर्नुपर्छ।
कति मिनट जतिमा पाक्छ सर?
ओभनमा लगाउने,
20-25 मिनट।
25 मिनट।
ओभनमा राख्ने।
हजुर, ओभनमा 180 डिग्री सेल्सियसमा ल। ओभन चाहिँ 180 डिग्री सेल्सियस छ भने चाहिँ
100 डिग्री सेल्सियसको हुन्छ कि फरेनहाइटको हुन्छ? डिग्री सेल्सियस हो।
डिग्री सेल्सियस फरेनहाइट चाहिँ अझै हाई हुन्छ कि, त्यही भएको कारण 180
डिग्री सेल्सियस
180 20-25 मिनट लेख्नुभयो।
25 मिनट।
20 to 20देखि 25 मिनट ल। त्योभन्दा बेसी हाई फ्लेम 10देखि 15 मिनट पनि हुन्छ ल, याद गर्नु है।
हुन्छ। 25 मिनट यसो 180 डिग्रीमा राख्दा
राख्ने र
सर त फायरवुडमा त गाह्रो हुन्छ होला है।
हुँदैन, झन् सजिलो हुन्छ, एकैछिन पाक्छ।
ए हो।
माइक्रो ओभनको त यति पावर हुँदैन है।
हुँदैन, त्यसले त उयो झन् बनाउँछ,
ऊ चाहिँ के हो?
सर डढ्छ नि त तर फायरवुडमा।
डढ्दैन, हल्का मात्रै हो, क्रन्ची हुन्छ।
उसले के अरे भनिदिनु अरे।
ए
अब के गर्ने, निकालेर कटिङ गर्ने, निकालेर एक पिस कट गर्ने
हजुर, खोइ त बेजिल के भन्छ, यो हो कि यो हो कि यी दुइटा हो कि?
दाइ निकालेर कटिङ गर्ने अरे, स्लाइस गर्ने।
पाकेपछि है सर, पाकेर निकालेर कटिङ गर्ने 8 पिस।
हजुर अँ, ए हजुर हुन्छ।
लेख्न आँटेको दाइले ए भइहाल्छ त्यो बुझ्नुहोस्, ए हुन्छ।
ल 8 पिस कटिङ गर्नुभयो।
यस्तो चाहिँ गर्नु भएन है दादा।
डाइरेक्ट मुखमा हालिदिन्छु त।
अनि पिज्जा प्लेटमा सर्भ गर्ने है, प्लेटमा राख्ने।
डुल्ने भू ऊ प्लेटमा हो।
पिज्जा प्लेट हुन्छ नि, अब काठको हुन्छ या कसैको
हजुर।
हजुर।
प्लेट हुन्छ होइन।
ए अँ, देखेको।
ए त्यहाँ पिज्जा प्लेट सफा गर्नुपर्ने होला।
खानु खाएको छैन। होइन सर, मेरो हातमा राख्नु।
ओके,
ओए
हजुर,
पिज्जा प्लेटमा राख्ने है। अब यसको साइडमा के के जान्छ है?
गार्निसिङको लागि के गयो?
गार्निसिङ होइन, यसको साइड डिस जान्छ।
ए साइड, ए साइड डिस। अँ,
यहाँ सुन्नु है, ओलिभ ओइल जान्छ, ओलिभ ओइल
ओलिभ ओइल
है, ओरिगानो,
हजुर।
चिल्ली फ्लेक्स, कति ठाउँ चाहिँ टोबास्को सस पनि राख्छ है।
ए अँ सर, त्यो अमिलो अमिलो होइन सर, भिनेगर हालेको टबास्को सस क्या।
ए टोबास्को
अँ, चित्रो हुन्छ नि।
अनि ओलिभ ओइल चाहिँ के सर?
त त्यो उयो होइन, त्यो ब्ल्याक पेपर दिएको हुन्छ त।
अँ त्यो होइन त, त्यत्रो अर्कै हुन्छ क्या।
ए हो, यो चाहिँ के त्यत्तिकै लग्नु पर्ने कि लाइभ लगिदिनु पर्ने?
तपाईँले केचप पनि लेख्नुभयो? केचप, केचप
केचप अरे।
सर यो गार्निसिङको लागि
होइन, यो साइड गार्निसिङमा यसमा होइन, साइड
साइडको लागि साइड डिसको लागि।
यति नै हो सर।
कम्पलसरी जान्छ है।
सर भयो होला है त्यो
अनि सर्भ गर्ने
सर्भ गर्ने। अँ भइहाल्छ नि।
यति दुइटा मात्र ओलिभ ओइल मात्र
बिर्स्यो भने सर्भ गरिदिनु त्यस्तो
ओलिभ ओइल,
सब गऱ्यो, त्यतै किचनमा छोडिदिइराख्यो भने अनि
अनि टोबास्को सस।
टमेटो सस पनि
गाह्रो छ नि।
जुन मनपर्छ त्यही खाने हो। कतिले हाल्छ कतिले हाल्दैन।
यस्तो हुन्छ क्या त टबास्को चाहिँ, म तपाईँलाई देखाउँछु ल।
के अरे,
एकछिन नै भयो।
टबास्को सस यस्तो हुन्छ क्या।
अनि कुनै दिन खानु जाउँला नि, दिनला नि।
सर्भ गर्ने है यतिमा। ल यसलाई अब तताउँ, यसलाई तताउँदै गरौँ त।
होइन सर, यो ओभन प्रिहिट पनि गरिदिनु होला नि।
जाउँ।
अब यता यसलाई तताउनुको लागि रेडी।
गरिदिनु भने चाहिँ
उता राखिदिनु त यो।
पानी ल्याउनु पर्ने, पानी
त्यो पिरो त उयो हो, मैदा हो।
त्यस्तो हुन्छ।
अँ दाइ, अनि यो सानो हुन्छ, यो कति भने नि 6 इन्चको मात्रै हुन्छ।